पल शाह र पूजा शर्माको रामायण फिल्मको टिजर आयो, ट्रेलर आयो, पोस्टर आयो, सङ आयो, एकदमै चर्चा बटुल्न सफल भएको छ। एकदमै पोजिटिभ रेस्पोन्स पाइरहेको छ। मान्छेहरूले एकदमै मन पनि पराउनु भइरहेको छ। युट्युबमा राम्रो भ्युज पनि पाइरहेको छ। तर मान्छेले चाहिँ एउटा कुरा मन पराउनु भइरहेको छैन, मान्छेले ट्रोल पनि गर्नु भइरहेको छ, आलोचना पनि गर्नु भइरहेको छ। पल शाहको त्यो दारी र जुङ्गा भएको गेटअप चाहिँ त्यो म्याच भएन, त्यो नक्कली देखियो। र पल शाहले एउटा इन्टरभ्यूमा के भन्नुभएको छ नक्कली दारी जुङ्गाको बारेमा, पहिला आउनुहोस् हामी पल शाहको भनाइ सुनौँ, त्यसपछि मेरो पनि भनाइ म लास्टमा राख्छु, तपाईँ मेरो पनि भनाइ सुन्नुहोला।
अब मैले जति कमेन्ट हेरेको छु, जति रिभ्यू हेर्छु, फिल्म हलमा जाने दर्शकहरूले चाहिँ अप्रिसिएट गर्नुभएको छ होइन। किनभने मैले अघि भने जस्तै यो डबल क्यारेक्टरमा दारी भएको मान्छेको पनि दारी काटेर नक्कली दारी हाल्नै पर्थ्यो क्या।
हजुर।
अनि हाम्रो माइन्ड गेम के छ भनेपछि हाम्रो चाहिँ दिमागको गेम के हो, यो मान्छेको दारी छैन भनेपछि दारी नै नभएपछि त फेक हो भन्ने भएको छ क्या। त्यहाँ के चाहिँ त्यहाँ टाँसेको देखिनु पऱ्यो होइन, के कि त्यहाँ गम देखिनु पऱ्यो या केही नराम्रो देखिनु पऱ्यो, केही छैन। त्यहाँ एकदमै एक्ज्याक्ट हाम्रो मेकअप आर्टिस्टले यति इन्डियाबाट ल्याएर त्यो दारी लिएर हाम्रो दारी नापेर गएर मेजरमेन्ट लिएर ट्याक्कै सबै एकदम एक्ज्याक्ट सानो सानो चिज पनि देखेला भनेर उहाँले गरिदिनु भएको छ होइन। किनभने हामीले विदिन सेकेन्ड हामी चाहिँ यता दारीवाला पार्ट सकेर फेरि भोलि एक सेकेन्डपछि चाहिँ दारी निकालेर फेरि अर्को पार्ट गर्नुपर्ने थियो होइन। त्यो भएपछि दारी भएको मान्छेको एक्टरको पनि दारी काटेर हामी काम गर्नु पर्थ्यो कि, किनभने नक्कली दारी चाहिन्छ त्यहाँ।
हजुर।
नक्कली दारी हो भने चाहिँ हामीले माइन्ड सेट गऱ्यौँ, त्यसपछि ए यो नक्कली नै हो भनेर चाहिँ त्यो दिमागको खेल मात्रै हो कि, त्यो केही पनि होइन।
हजुर। हजुर। हजुर।
तर कति ठाउँमा चाहिँ कपालको कुरा निकाल्नु भएको छ, कपाल यस क्यारेक्टर के हो भन्ने कुरा हुन्छ क्या। त्यो हाइफाई डन होइन नि त, त्यो त्यहाँको पुरै हाइफाई त्यो करोडपति खतरा त्यहाँ त्यो अरबपति त्यहाँको कलाकार होइन क्या, त्यो के अरे त्यो क्यारेक्टर होइन, त्यो चाहिँ त्यहाँको गाउँ त्यहाँको रफ टफ नै क्यारेक्टर हो होइन।
हजुर। हजुर। हजुर।
त्यो हेर्दाखेरि देख्दाखेरि त्यस्तो फोरी फोरी देख्छ क्या, त्यो फोरी फोरी नै हिरो हुने बित्तिकै त्यो चिटिक्क परेको कपाल लामो लामो हुनुपर्छ छैन नि त। तर त्यो क्यारेक्टरमा हामी काम गरेका हो होइन। किनभने प्रड्युसरले यति खर्च गर्नुहुन्छ, त्यो सोच्नु भयो होला यो त पछि पललाई नसोला कि भनेर, तर उहाँले धेरै चिज हामी स्क्रिन टेस्ट गरेर काम गरेका हो। सम्पूर्णलाई जतिले उहाँले कमेन्ट गरिदिनु भएको छ एकचोटि निहालेर हेर्नुहोस् होइन, त्यहाँ सायद फेक नदेख्न सक्छ, फेक न
होइन, त्यो पनि होइन के दा स्टोरीमा फेकै लाउनु पर्ने स्टोरी पनि हो कि फिल्मै हेरेको छैन होइन।
फेरि यस्तो छ, त्यसमा चाहिँ के छ भने चाहिँ फेक देखिनु पनि पर्ने अवस्था छ क्या फिल्ममा चाहिँ, किनभने त्यो दुईवटा क्यारेक्टर सेम सेम छ, त्यसलाई चाहिँ त्यो दारी पालेर चाहिँ निस्किनु पर्ने अवस्था छ।
अनि हजुर। हजुर।
त्यो हुँदाखेरि चाहिँ त्यो चिज हुनसक्छ नि त, त्यो चिज उहाँले नबुझिकन ए सिधै फेक भयो भन्नुभयो क्या उहाँहरूले, त्यो पनि हेरिदिनु होला।
हजुर। हजुर।
र जति मैले रियाक्सन हेर्छु पूजा होइन, नेपाली रियाक्सन हेर्नुहोस् र इन्डियन रियाक्सन हेर्नुहोस् होइन, पाकिस्तानको रियाक्सन या अरू कुनै कन्ट्रीको रियाक्सन हेर्नुहोस्, उहाँहरूले मनदेखि नै पोजिटिभ भएर चाहिँ उहाँले रियाक्सन दिनुभएको छ होइन, अप्रिसिएट गर्नुभएको छ।
सही भने।
तर नेपाली हामी नेपालको कुनै रियाक्सन गर्ने एउटा युट्युबमा हेरौँ भने उहाँले हामीलाई चिन्नु भएको छ नि त, सो यो मान्छेको दारी आउँदैन भनेर दारी नै फेको भनिदिनु भएको छ कि। सो क्यारेक्टरमा काम गर्दाखेरि चाहिँ कहिले कपाल लामो पाल्नुपर्छ, कहिले चाहिँ छोटो पाल्नुपर्छ, त्यो चिजहरू चाहिँ बुझिदिनुहोस् होला भन्न चाहन्छु।
र पल शाहले फर्स्टमा यो भन्नुभएको छ, हुनसक्छ फिल्ममा मान्छेलाई त्यो नक्कली दारी जुङ्गा हेराउनु पर्ने सिन हो कि, म यो कुराबाट सहमत हुन्छु। हुनसक्छ फिल्ममा त मान्छेलाई नक्कली जुङ्गा दारी लगाएको सिन हेराउनु पर्ने हो कि, यस्तो त्यो सिन हो भने ठिक छ, मेकरले चाहिँ सही गर्नुभएको छ। तर मलाई जहाँसम्म लाग्छ मेकरले चाहिँ दुईवटा पल शाहलाई डिफ्रेन्ट हेराउनको लागि उहाँले एउटा पललाई दारी र जुङ्गा लगाउनु भएको छ। र यदि यस्तो हो भने फिल्म मेकरले त्यो चाहिँ गल्ती गर्नुभएको हो। र पल शाहले यो पनि भन्नुभएको छ, हुनसक्छ फिल्ममा डन चाहिँ गरिब होला या धनिक होला। म तपाईँलाई यो जानकारी गराउँ, मान्छे डन भए तापनि, गरिब भए तापनि, धनिक भए तापनि जुन कुरा नेचुरल छ नि मान्छेमा, त्यो नेचुरल नै जहिले पनि देखिन्छ। हो, पल शाहले यो सही भन्नुभयो। हुनसक्छ त्यो दारी जुङ्गा फोहोर देखेला होइन, तर ओरिजिनल देखिन्छ, त्यो फेक चाहिँ देखिँदैन, किनभने यो नेचुरल आउने हो नि हाम्रो यो। र पल शाहले एउटा अझै कुरा भन्नुभएको छ, उहाँले नेपाल बाहेक जति पनि रिभ्यू भिडियो हेर्नुभएको छ, पाकिस्तानको होस् इन्डियाको होस्, उहाँले एकदमै पोजिटिभ रेस्पोन्स दिनुभएको छ, एकदमै पोजिटिभ रिभ्यू दिनुभएको छ। तर उहाँको यो पनि भनाइरहेको छ, नेपालको रिभ्यू गर्ने मान्छेले युट्युबरले चाहिँ पल शाहलाई त्यो मुभीलाई चाहिँ नेगेटिभ रिभ्यू दिएको छ। तपाईँ चाहिँ एकदमै गल्ती हुनुहुन्छ। तपाईँले एउटा मात्रै नेगेटिभ पोइन्ट पाउनुहुन्छ, जसमा चाहिँ मैले भनेको छु या प्रायः नेपाली युट्युबरले भन्नुभएको छ पल शाहको दारी र जुङ्गा चाहिँ फेक देखिएको छ। यो फेक देखिएको त्यसैले हामी फेक देखिएको भनिरहेको पनि छौँ। तपाईँ नेपाली रिभ्यू भिडियो हेर्नुहोस्, तपाईँको मुभीलाई प्रशंसा सबैजनाले गर्नुभएको छ, मात्रै यो दारी र जुङ्गा बाहेक। अनि तपाईँ कुरा गर्नुहुन्छ इन्डियाको पाकिस्तानको मान्छेले तपाईँले एकदमै तारिफ गर्नुभएको छ।
हामी भ्युजको लागि, लाइकको लागि मात्रै हामी तारिफ गर्दैनौँ। जुन कुरा सत्य हो हामी त्यही कुरा गर्ने हो। र यो कुरा पनि सत्य हो, तपाईँको दाढी र जुङ्गा फेक देखिरहेको छ, त्यसैले हामीले फेक भनेका छौँ। र यो गर्नु पनि एकदमै आवश्यकता छ, अनि मात्रै नेपाली फिल्म इन्डस्ट्री ग्रो पनि हुन्छ। हामी नेपाली युट्युबर नक्कली तारिफ कहिले पनि गर्दैन, हामी जे सत्य हो हामी त्यो नै भन्ने हो। तपाईँको मुभीमा त्यो फेक देखिरहेको छ, हामीले फेक नै भन्ने हो। तपाईँको मुभीमा अरू सेक्टर जति पनि छ हामीले एकदमै तारिफ गरेका छौँ। पलजीले यो पनि भन्नुभएको छ, तपाईँ पहिला मुभी हेर्नुहोस् अनि तपाईँ चाहिँ कमेन्ट गर्नुहोला नक्कली जुङ्गा दारी छ कि छैन भनेर। ठिकै छ, हामी मुभीको लागि पनि वेट गर्छौँ। र तपाईँको चाहिँ यसमा चाहिँ के विचार छ, तपाईँ आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much guys for watching till end.